सरकार सञ्चालनमा पार्टीको भूमिका र संगठनको चुस्ततालाई लिएर केन्द्रीय नेतृत्वप्रति आक्रामक देखिएका कांग्रेस केन्द्रीय सदस्यहरूले तत्काल 15औं महाधिवेशनको मिति तोक्न दबाब दिइरहेका छन्। सोमबारदेखि केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा नेताहरूले 2083 मङ्सिर अगावै महाधिवेशन गर्ने गरी मिति तय गरेर कार्यतालिका बनाउन केन्द्रीय नेतृत्वमाथि दबाब बढाएका हुन्। गत महाधिवेशनमा सभापतिमा पराजित भएपछि पहिलो पटक सभापति शेरबहादुर देउवासँग वर्तमान सरकार गठबन्धन सहित पार्टीभित्रका समस्यामा समेत केन्द्रीय समिति बैठकमा नै जवाफ मागेका संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले यही बैठकबाट महाधिवेशनको मिति तोक्नुपर्नेमा जोड दिएका छन्। उनी 2082 मङ्सिरमै महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। नेता कोइरालाले आगामी मङ्सिरभित्र महाधिवेशन गर्ने विषयमा नेतृत्वले आलटाल गरे पदाधिकारीले त्यसको कारण र औचित्य पुष्टि गर्नुपर्ने बताएका छन्। यस्तै केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला, मिन विश्वकर्मा लगायतका नेताहरूले भने विधानले दिएको सुविधा अनुसार एक वर्ष कार्यकाल थपिए पनि 2083 मङ्सिरभित्र महाधिवेशन गर्ने गरी केन्द्रीय समिति बैठकले साझा धारणा बनाउनु पर्ने बताएका छन्। सङ्ग्रौलाले यही बैठकले स्पष्ट कार्यतालिकासहित महाधिवेशनको मिति तोक्नुपर्नेमा जोड दिएकी छन्। एकातिर क्रियाशील सदस्यताको टुङ्गो नलागेकाले व्यवहारिक पक्ष हेरेर मिति तोक्नुपर्ने राय आइरहेको छ भने अर्कोतिर संस्थापन इतर समूहले यही बैठकबाट महाधिवेशनको डेडलाइन तोक्न माग गरिरहेको छ।
यथास्थितिको परिवर्तन, अहिले हामी जुन स्थितिमा छौँ यथास्थितिको निरन्तरताले काङ्ग्रेसले गति लिन सक्दैन। यसमा धेरै ठुल्ठुला परिवर्तनहरू गर्नुपर्ने र पार्टीलाई मूल रूपबाट नेता प्रधान होइन नीति प्रधान बनाउनु पर्ने, व्यक्ति प्रधान होइन विधि प्रधान बनाउनु पर्ने, पारदर्शी र विधिसङ्गत ढङ्गले चलाउनु पर्ने र यहाँ अहिले जो नचलेर चाहिँ तदर्थवाद चलिरहेछ त्यसलाई निराकरण गरेर एउटा नयाँ बाटो पार्टीले अपनाउन सक्नुपर्छ। त्यतातिर सबैको ध्यान केन्द्रित हुनुपर्छ। सभापतिदेखि लिएर हामी सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ।
केन्द्रीय समिति बैठकमा यही वर्षको मङ्सिरभित्र नभएर 2083 मङ्सिरभित्र पार्टीको 15औं महाधिवेशन हुनुपर्ने आवाज उठे पनि नेताहरूको माग बमोजिम समय सीमाभित्र महाधिवेशन हुनेमा भने आशंका कायमै छ। केन्द्रीय महाधिवेशनमा सहभागी हुने भातृ एवं शुभेच्छुक संगठनहरू भद्रगोल अवस्थामा छन्। भातृ संस्थाहरूले अधिवेशनको माग गर्दै विरोधमा उत्रिँदा समेत त्यसको सुनवाई कांग्रेस नेतृत्वले गर्न सकेको छैन। विघटन गरेर तदर्थ समिति गठन गरी अधिवेशन गराउने कि अहिलेकै अवस्थामा भातृ संगठनहरूको महाधिवेशन गराउने भन्ने विवाद टुङ्ग्याउन सकेको छैन। अर्कोतिर क्रियाशील सदस्यता नवीकरणको अवस्था पनि उस्तै छ। असार मसान्तसम्मका लागि क्रियाशील सदस्यता नवीकरणको समयावधि तोके पनि हालसम्म 5 जिल्लामा मात्र नवीकरणको काम सकिएको छ। अन्य जिल्लामा क्रियाशील सदस्यता नवीकरणको काम भइरहे पनि 14 जिल्लामा विवादका कारण सुरु नै हुन सकेको छैन। समयमै महाधिवेशन गर्नुपर्ने भन्दै देश दौडामा निस्किएका महामन्त्री गगन थापा सदस्यता नवीकरण सुल्झाउन नसक्दा आफै चेपुवामा परेका छन्। सदस्यता व्यवस्थापन समितिका संयोजक समेत रहेका थापा अहिले प्राय मौन छन्। समयमै क्रियाशील सदस्यता नवीकरणको विषय नसुल्झिएसम्म मिति तोकिहाले पनि तोकिएकै समयमा महाधिवेशन हुनु व्यवहारिक रूपमा कठिन देखिन्छ।
भातृ सङ्गठनहरूको अधिवेशन हुन सकेका छैन। त्यस सम्बन्धमा त्यस सम्बन्धित भातृ सङ्गठनका साथीहरूको आफ्नो दृष्टिकोण छ। कसैले यो चाहिँ गर्नै सक्दैन, किन चाहिँ यसलाई बढाउने भन्ने कसैको भनाइ छ, कसैको अब केही समय दिए हुन्छ भन्ने कुरा छ। यस विषयमा जुन 3 सदस्यीय पार्टीले हरेक भातृ सङ्गठनलाई हेर्ने पार्टीको सिनियर साथीहरूलाई राखेर निर्देशक समिति बनाएको छ, उहाँहरूले पनि प्रतिवेदन पेश गर्नुहुन्छ।
यता संस्थापन पक्षलाई विधान र संविधानले नै पदावधि लम्ब्याउन सक्ने सुविधा दिएको छ। 2078 मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनबाट निर्वाचित वर्तमान नेतृत्वको कार्यकाल 2082 मङ्सिरमा सकिनेछ। तर काङ्ग्रेसको विधानमा एक वर्ष म्याद थप गर्न सकिने व्यवस्था छ। विधान त 2083 मङ्सिरसम्मको समयसीमा काङ्ग्रेस नेतृत्वसँग छ। त्यस्तै संविधान अनुसार 5.5 वर्षभित्र राजनैतिक दलले महाधिवेशन गर्नुपर्ने व्यवस्थाका कारण थप 6 महिना लम्ब्याएर 2084 जेठसम्मको समय काङ्ग्रेसको वर्तमान केन्द्रीय कार्यसमितिसँग छ। 2084मा आम निर्वाचन गर्नुपर्ने भएकाले काङ्ग्रेस नेताहरू त्यसभन्दा अघि नै पार्टी महाधिवेशन हुनुपर्ने अडानमा छन्। तर काङ्ग्रेस संस्थापन पक्ष चुनावलाई कारण देखाएर 2084को चुनावपछि मात्र महाधिवेशन गर्ने रणनीतिमा देखिन्छ। फलत 4 वर्ष कार्यकाल सकिन लाग्दा समेत संस्थापन पक्ष महाधिवेशनको मिति प्रस्ताव गर्न तयार छैन।
अब 4 वर्ष पुग्न लाग्छ, 1 वर्ष फेरि थप होला होइन, विशेष परिस्थिति भयो भने 6 महिना अरू थप हुन सक्छ।
त्यसैले अधिवेशन सधैँ समयमा भएको छ।
भनेको समयमा हुँदैन महाधिवेशन।
समय भने त्यही हो, 4 वर्ष कहिले भएको छ र? सधैँ 5 वर्ष 6 वर्षमा 4-5 वर्षमा हुने त हो नि।
भनेको 4 वर्षमा चाहिँ हुँदैन।
नेपाली कङ्ग्रेस 4 वर्षमा कहिले भएको छ र? कि
भनेपछि यसपालि इतिहास दोहोरिन्छ।
विशेष परिस्थिति विशेष महाधिवेशन गर्नु पर्यो, होइन भने हाम्रो अधिवेशन गर्ने त्यही नै हो।
केन्द्रीय समिति बैठकमा महाधिवेशनको मितिलाई लिएर आफू घेराबन्दीमा पर्ने आकलन गरेका सभापति देउवाले सार्वजनिक रूपमा तोकिएकै समयमा महाधिवेशन हुने बताउँदै आएका छन्। तर उनले भनेको तोकिएको समय कुन हो भन्ने नै अस्पष्ट छ। यसले काङ्ग्रेस महाधिवेशनको बहसलाई थप पेचिलो बनाएको छ। काङ्ग्रेसभित्रको महाधिवेशनको मितिको बहस केवल मिति तोक्ने प्राविधिक विषय मात्र नभएर संस्थापन र इतर पक्षबीचको शक्ति सङ्घर्षको स्पष्ट प्रतिबिम्ब हो। संस्थापन पक्षले विधानका छिद्रहरूलाई आफ्नो कार्यकाल लम्ब्याउने हतियारका रूपमा प्रयोग गरिरहेको देखिन्छ। तसर्थ नेतृत्वले तत्काल आन्तरिक समस्या समाधानमा इच्छाशक्ति नदेखाएसम्म समयमै महाधिवेशनको माग दबावमै सीमित रहने देखिएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।